Hello everyone, welcome back to my new video with the new day. त गाइज, अनि सबैजनालाई गुड मर्निङ। अनि आज अहिले म रुममा एक्लै छु। अनि अब आज म के गर्दैछु भन्दाखेरि अब आज खाना बनाउन अल्छी लागेको भएर चाउचाउ लिएर छु होइन। अब टक्क लगाएर चाउचाउ बनाउनु लागेको है। अनि ट्याक्क लगाएर मैले यहाँनिर पानी तताउन राखिरहेको छु है। अनि बिहान बिहानै यहाँ चिया पाक्दैछ, टक्क लगाएर चिया खाँदै म चाउचाउ बनाउँछु है त गाइज। अनि ट्याक्क लगाएर देख्न सक्नुहुन्छ यो प्याज भयो, अनि मैले चाउचाउ बनाएर खाँदैछु है त गाइज। बवाल तरिकाले बनाउँछु म, हेर्दै गर्नु है त, हेर्दै गर्नु होला है। अब ट्याक्क लगाएर सुरुमा यो प्याज काट्नुपर्ने हुन्छ है। फाइनल्ली चिया चाहिँ पाकिसक्यो है। अब चिया खाँदै टक्क लगाएर यो काटकुट बनाएर म बनाउँदैछु है। ल अनि अब यो पानी तातिसक्यो है। अब म यहाँ ट्याक्क लगाएर यो चाउचाउलाई चाहिँ पानीमा हालेर उमाल्दै गर्छु है। सजिलो हुन्छ नि त होइन, छिटै छिटै पाक्छ नि त। अनि यसो यसलाई ट्याक्क लगाएर यहाँ हालौँ। अनि पानीलाई सरक्क लगाएर यहाँ हालेर छोपिदिउँ है त। यसलाई छोपिदिएपछि यो टक्क लगाएर यहीँ पाक्छ नि त होइन। यहीँ पाके पछाडि सजिलो हुन्छ। यसलाई छोपिदिउँ ट्याक्क लगाएर। त्यो त्यता पाक्दै गर्छ। अब हामी ट्याक्क लगाएर प्याज काटौँ है त। गाइज अब आज खत्रै बनाएर खाने है त मैले चाउचाउ ल दामी पाराले बनाउँदैछु हेर्नु होइन। ट्याक्क लगाएर कस्तो हुन्छ है, मिठै त हुन्छ होला नि होइन। यो ल ठिक छ ठिक छ, टक्क प्याज काटेर सक्यो। अब यो टमाटर पनि टक्क काटेर राखौँ होइन। काटेर सक्यो है त। अब यो हेरौँ यो कस्तो भयो होइन। यो पाकिसक्यो होला चाउचाउ है, अझै खै भएको छैन कि हो, भइसक्यो होइन। यस्तो भयो। अब यसलाई फ्राई गरेर खाने हो नि त ट्याक्क लाएर। अब यसको सरक्क लाएर पानीले तारेर फाल्नुपर्छ है। पानी फालेर चाउचाउ मात्रै छुट्याउनु पर्छ है त। ल गाइस देख्न सक्नुहुन्छ फाइनल्ली यस्तो भएको छ है। अब यसलाई अहिले यहाँ राखौँ। अब ट्याक्क लाएर यो कराईमा फ्राई गर्नु पऱ्यो नि त होइन, दामी तरिकाले ट्याक्क लाएर। कराई तात्दैछ है। अब ट्याक्क लाएर आज मैले धेरै पछि है त चाउचाउ बनाएर खाँदैछु। अनि खासै त्यस्तो राम्रो बनाउन त आउँदैन होइन, त्यहाँदेखि कोसिस जारी छ गाइज है। रुममा कोही छैन, खानु त पऱ्यो। खानासाना बनाएर खान फेरि अल्छी लाग्छ कि मलाई, खानासाना बनाउन लास्ट अल्छी लाग्ने है। एक्लै भइन्छ, एक्लै हुँदाखेरि अब खानासाना बनाउन अलिक झ्याउ लाग्छ क्या। त्योभन्दा भनेर चाहिँ आज चाहिँ मैले ट्याक्क लाएर एउटा चाउचाउ ल्याएर बनाउन लागिरहेको छु है त गाइज। अब सब सामान रेडी भइसक्यो है। ट्याक्क लाएर यो भयो हाम्रो प्याज स्याज टमाटर अनि यहाँनिर चाउचाउ पनि रेडी गरिसकेको छु मैले होइन। अब ट्याक्क लाएर बनाउनु मात्रै बाँकी छ है त। प्याज हालौँ है त सुरुमा। ट्याक्क लाएर यसलाई प्याज स्याज सब एकैचोटि हालेर अचार जस्तो बनाएर यहाँ लास्टमा टक्क लाएर त्यो चाउचाउ हालेर मोल्नु पर्ला होइन। त्यसो गऱ्यो भने ठिक हुन्छ होला है त गाइज। यसलाई नै हालिदिउँ है। ल सब थोक हालेँ है। अब यस्तो भइरहेछ, मैले ट्याक्क लगाएर मसला ससला बेसार नुन खोर्सानी सब यहीँ हालिदिएँ है त गाइज। ल यस्तो भइरह। यसमा थोरै पानी हालेर छोपिदिनुपर्छ एकछिन, यो पाक्नु पऱ्यो है।
यो चाउचाउमा भएको मसला है त, यसलाई पनि टक्क लगाएर यहीँ हालिदिउँ होइन। फाइनल्ली अब यो पाकिसक्न लाग्यो होइन, यस्तो भइरह। अब यहाँनिर मैले ट्याक्क लगाएर चाउचाउ हाल्दै त। यो भयो अघि हामीले टक्क उसिनेर गरेर राखेको चाउचाउ। अब यसलाई हामीले हाल्छौँ यहाँ टक्क लगाएर है त। ल राइट, अब यसलाई सर्लक्क लगाएर मोलिन्छ मजाले है। ल गाइज, टक्क फाइनल्ली अब यो पाकिसक्यो है त, यस्तो भएर आयो ट्याक्क लास्टमा आएर। अब खाना मात्रै बाँकी है त गाइजहरू। ल गाइज, टक्क फाइनल्ली मेरो आजको खाना चाहिँ रेडी भइसक्यो त गाइज, ट्याक्क देख्न सक्नुहुन्छ। ल गाइज, बबाल तरिकाले बनाइयो है। अब खाउँ कस्तो छ। गाइज फाइनली खाइसक्यो है। पिरो बबाल भएछ क्या, खुर्सानी टन्नै हाल्यो है। बबाल छ है गाइज। ल दामी भयो। अब यो जुगाड भन्छ क्या यसलाई चाहिँ, फेरि कोही नहुँदाखेरि खानासाना बनाउनु अल्छी लाग्दाखेरि यस्तो बनाएर खाँदा नि हुन्छ है गाइज। ओके, यो क्या एउटा भएपछि इनफ पुग्यो क्या, एउटा भएपछि इनफ हुन्छ होइन। बबाल गाइज। ल खै गाइज, कहिलेकाहीँ यस्तो बनाएर नै खानुपर्छ क्या होइन। सो अनि सबजना जति पनि नयाँ हुनुहुन्छ सब्सक्राइब हान्नु होला गाइज च्यानललाई, subscribe, like, comment, share guys.